नेपालको संविधानको आज हामी पार्ट 3 मा छौँ। एकदम महत्त्वपूर्ण क्वेसन। तपाईले पार्ट 1 देखि यो पार्ट 3 लाई पुरा तपाईले हेर्नुभयो भने तपाईले अरू कुनै पनि भिडियो चाहिँ हेर्न आवश्यक छैन र अरू तपाईले फेरि नेपालको संविधानको बारेमा खोज्नु पनि पर्दैन। यति तपाईले हेरिसक्यो भन्दापछि यहीभित्रबाट सबै प्रश्न, सबै क्वेसनहरू आउने यहीभित्रबाट हो। सबै परीक्षाहरूको लागि हो, लोकसेवा, टिआइसी सबैको लागि यो रहेको छ। अब नेपालको संविधान त सबै विषय सम्बन्धी त समेट्छ नै समेट्छ, सबै के अरे विषयमा यो आउने नै गर्छ। आजको यस पार्टमा महत्त्वपूर्ण क्वेसनहरू छन्। तपाईले च्यानलमा पहिलोचोटि भिडियो हेर्दै हुनुहुन्छ भने, च्यानलमा पनि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब चाहिँ अनिवार्य गर्नुहोला। यस्तै किसिमको नयाँ भिडियोहरू फेरि पनि ल्याउनेछु र हेर्नको लागि। र भिडियोलाई एउटा लाइक र कमेन्ट बक्समा तपाईहरूले कमेन्ट त अनिवार्य चाहिँ गर्न नै छुटाउनु भएन। भिडियो कस्तो लागिरहेको छ त्यसको बारेमा लेख्नुहोला र तपाईले प्रत्येक प्रश्नको क्वेसनको एन्सर पनि तपाईले कमेन्टमा अनिवार्य लेख्नुहोला। म तपाईहरूको कमेन्ट चाहिँ हेर्नेछु र सुझाव सल्लाह पनि दिन नभुल्नुहोला। अब आजको हामीले हिजो पार्ट 2 मा हामीले 53वटा क्वेसनहरू लियौँ, हो 53 नम्बरसम्मको क्वेसन। हामीले पार्ट 1 मा 25वटा नमुना क्वेसनहरू लियौँ भने अबको पार्ट 3 मा हामी 54 क्वेसनबाट लिनेछौँ। नेपालको संविधानले कति प्रकारको नागरिकता सम्बन्धी व्यवस्था गरेको छ भनिएको छ। अप्सन एमा 2 प्रकार, अप्सन बीमा 3 प्रकार, अप्सन सीमा 4 प्रकार, अप्सन डीमा 5 प्रकार। नेपालको संविधानले कति प्रकारको नागरिकता सम्बन्धी व्यवस्था गरेको छ त? नेपालको संविधानले 4 प्रकारको नागरिकता सम्बन्धी व्यवस्था गरेको छ। भाग 2 मा छ, यो नेपालको संविधानको भाग 2 मा छ। नागरिकता सम्बन्धी व्यवस्था 4 प्रकारको छ। अब यो के के हो यो पनि जानिराखौँ। वंशजको आधारमा नागरिकता, अङ्गीकृत आधारमा नागरिकता, समानार्थ नागरिकता, गैर आवासीय नागरिकता गरी 4 प्रकारको छ। यी 4 प्रकार पनि तपाईले याद गर्न नभुल्नुहोला। अर्को प्रश्नमा जाउँ। अब प्रश्न 55 रहेको छ, नेपाली भाषा भारतको संविधानको कति अनुसूचीमा राखिएको छ भनिएको छ। नेपाली भाषा भारतको संविधानको कति अनुसूचीमा राखिएको छ? अप्सन ए अनुसूची 6, अप्सन बी अनुसूची 7, अप्सन सी अनुसूची 8। कति अनुसूचीमा राखिएको छ भने अप्सन सी अनुसूची 8 मा राखिएको छ। नेपाली भाषा भारतको संविधानको अनुसूची 8 मा राखिएको छ। अब जाउँ अर्को प्रश्नमा। दिएको संविधान सम्बन्धी कथनमध्ये कुन भनाइ सही छैन? दिएको संविधान सम्बन्धी कथनमध्ये कुन भनाइ सही छैन भनेको छ। एउटा भनाइ सही छैन यहाँ भित्र। पहिलो रहेको छ, विश्वको पहिलो र सानो संविधान अमेरिकाको संविधान हो। यो कुरा पनि ठिक छ। विश्वको पहिलो र सानो संविधान अमेरिकाको संविधान हो। अमेरिकाको संविधान सन् 1789 मार्च 4 मा अमेरिकाको संविधान जारी भएको थियो र यो विश्वको पहिलो संविधान पनि हो। विश्वको पहिलो संविधान हो, सानो संविधान रहेको छ। यो सन् 1789 मार्च 4 मा जारी गरिएको हो। जम्मा 7वटा धारा रहेका छन् यसमा। किन सानो छ भने जम्मा 7वटा धारा रहेका छन्। यो सानो संविधान हो। अर्को, संविधान सभाबाट संविधान जारी गर्ने विश्वकै पहिलो देश फ्रान्स हो। यो पनि ठिक छ, हामीले अगाडि पनि पढ्यौँ। यो संविधान सभाबाट संविधान जारी गर्ने विश्वकै पहिलो देश फ्रान्स हो। नेपाल कतिौँ स्थानमा छ? 44औँ स्थानमा छ। नेपालको कतिौँ संविधान हो? 7औँ संविधान संविधान सभाबाट जारी गरिएको थियो, जुन 44औँ संविधान हो नेपालको, विश्वकै 44औँ। र पहिलो भनेको कुन हो त? फ्रान्स हो। यो कुरा पनि ठिक छ। अर्को, विश्वकै सबैभन्दा लामो संविधान भारतको संविधान हो। यो पनि ठिक छ। सबैभन्दा लामो संविधान रहेको छ भारतको विश्वकै, जसमा 448वटा धारा छन्। त्यति लामो छ, 448वटा धारा रहेका छन्। अर्को, जनमत सङ्ग्रहबाट संविधान जारी गर्ने प्रथम देश डेनमार्क हो। यो भनाइ के छ? गलत छ। यो भनाइ के छ त? गलत छ। संविधान सङ्ग्रहबाट संविधान जारी गर्ने प्रथम देश जनमत सङ्ग्रहबाट संविधान जारी गर्ने प्रथम देश पहिलो देश कुन रहेको छ त? स्विजरल्यान्ड हो, डेनमार्क होइन। त्यसैले यो भने के छ? गलत छ। दिएको संविधान सम्बन्धी कथनमध्ये अप्सन डी भनाइ सही छैन, त्यसैले यो एन्सर रहेको छ। र जनमत सङ्ग्रहबाट संविधान जारी गर्ने देश प्रथम स्विजरल्यान्ड हो, यो कुरा पनि थाहा पाइराख्नु होला। अर्को प्रश्नमा जाउँ। भिडियो कस्तो लागिराखेको छ भिडियोको कमेन्ट गर्न नभुल्नुहोला, सुझाव सल्लाह दिन नभुल्नुहोला, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला, भिडियोलाई लाइक चाहिँ अनिवार्य गरौँ र भिडियोको एन्सर कमेन्टमा पनि लेखौँ। अर्को प्रश्न, नेपालको समानार्थ नागरिकता प्राप्त गर्ने प्रथम व्यक्ति को हुन्? समानार्थ नागरिकता प्राप्त गर्ने प्रथम व्यक्ति को हुन्? नागरिकता चार प्रकारको छ, हामीले अघि पढिसक्यौँ। अब यहाँ समानार्थ नागरिकता प्राप्त गर्ने प्रथम व्यक्ति को हुन् भनेको छ। अप्सन एमा टोनी हेगन, अप्सन बीमा कोलिन स्मिथ, अप्सन सीमा एलिजाबेथ, अप्सन डीमा एडमन्ड हिलरी। भनेपछि प्रथम व्यक्तिको कुरा गरेको छ, यहाँ प्रथम व्यक्तिको कुरा गरेको छ। जुन प्रथम व्यक्ति हुन् एडमन्ड हिलारी हुन्। हालसम्म 5 जनालाई समानार्थ नागरिकता दिने के गरिएको छ भनिएको छ। 5 जनालाई नेपालले हालसम्म 5 जनालाई समानार्थ नागरिकता दिने भनिएको छ। प्राप्त जम्मा 3 जनाले गरेका छन् भने प्राप्त जम्मा 3 जनाले गरेका छन्। पहिलो एडमन्ड हिलारी भइहाले, त्यसभन्दा चाहिँ टोनी हेगन, कोलिन स्मिथले प्राप्त गरिसकेका छन्। हो, अर्को प्रश्नमा जाउँ। राष्ट्रपतिले कुनै अदालत, न्यायिक वा अर्धन्यायिक निकाय वा कुनै पदाधिकारी वा निकायलाई कानुन बमोजिम माफी दिने वा कम गर्न सक्ने व्यवस्था नेपालको संविधानको कुन धारामा व्यवस्था गरिएको छ? राष्ट्रपतिले कुनै अदालत, न्यायिक वा अर्धन्यायिक निकाय वा कुनै पदाधिकारी वा निकायलाई कानुन बमोजिम माफी दिने वा कम गर्न सक्ने व्यवस्था नेपालको संविधानको कुन धारामा व्यवस्था गरिएको छ भनिएको छ। तपाईँले थाहा पाइसक्नुभएको होला, रेशम चौधरीलाई आम माफी पनि राष्ट्रपतिले दिएको हुन् र यो नेपालको संविधानको कुन धारामा व्यवस्था गरिएको छ भनिएको छ। यो नेपालको संविधानको कुन धारामा व्यवस्था गरिएको छ त? 76, 276 यो यस धारामा व्यवस्था गरिएको छ। अप्सन ए यस प्रश्नको सही एन्सर रहेको छ, 76। अर्को प्रश्नमा जाउँ अब। राष्ट्रपतिले राज्यको तर्फबाट प्रदान गरिने उपाधि, सम्मान र विभूषण प्रदान गर्ने व्यवस्था नेपालको संविधानको कुन धारामा उल्लेख छ? राष्ट्रपतिले राज्यको तर्फबाट प्रदान गरिने उपाधि, सम्मान र विभूषण प्रदान गर्ने व्यवस्था नेपालको संविधानको कुन धारामा उल्लेख छ? अप्सन ए धारा 276, अप्सन बी धारा 277, अप्सन सी धारा 278, अप्सन डी धारा 279। यस प्रश्नको सही एन्सर के हो त? अप्सन बी धारा 277। राष्ट्रपतिले राज्यको तर्फबाट प्रदान गरिने उपाधि, सम्मान र विभूषण प्रदान गर्ने व्यवस्था नेपालको संविधानको धारा 276 मा उल्लेख गरिएको छ। अर्को प्रश्न, नेपालको संविधानमा राष्ट्रिय सुरक्षा सम्बन्धी व्यवस्था बारे विचार गर्नुहोस् भनेको छ। यहाँ हामीले केही विचारहरू राखिएका छन्, त्यसको बारे के अरे विचार गर्नुपर्नेछ व्यवस्थाबारे। भाग 28 धारा 267 मा राष्ट्रिय सुरक्षा परिषदमा 7वटा सदस्य रहने व्यवस्था गरेको छ। यो भनाइ पनि के छ? गलत छ। भाग 27 धारा 266 मा राष्ट्रिय सुरक्षा परिषदमा 6वटा सदस्य रहने व्यवस्था छ। यो पनि के छ? गलत छ। भाग 28 266 राष्ट्रिय सुरक्षा परिषदमा 7वटा सदस्य रहने व्यवस्था छ। यो के छ? ठिक छ। यो अप्सन सी के छ त? ठिक छ। भाग 28 धारा 266 मा राष्ट्रिय सुरक्षा परिषदमा 7वटा सदस्य रहने व्यवस्था गरेको छ। यो व्यवस्था ठिक छ। यसमा पहिलो प्रधानमन्त्री भइहाले, 7वटामा पहिलो प्रधानमन्त्री। अब मुख्य मुख्य मन्त्रालय 3वटा, अर्थ, गृह, परराष्ट्र, 3 र 1 4, 4 भइहाले।
2 जना सेनाबाट प्रधान सेनापति र रक्षा मन्त्री, 4 2 6 भइहाले। अब मुख्य सचिव सदस्य सचिव सहित भन्यो भने 8 जना, नत्र 7 जना है। सदस्य सचिव को हुन्छ त? रक्षा मन्त्रालयको सचिव हुन्छ। यो कुरा पनि थाहा पाइराख्नु होला। भाग 28 धारा 266 मा राष्ट्रिय सुरक्षा परिषदमा 7वटा सदस्य रहने व्यवस्था रहेको छ। भिडियो कस्तो लागिरहेको छ सुझाव सल्लाह कमेन्टमा अनिवार्य लेख्नुहोस्। तपाईहरुको माया र सपोर्टले गर्दा मलाई अझ यस्तो नयाँ किसिमको भिडियोहरू ल्याउन अझै बढी प्रेरित गर्नेछ। र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट त गर्न चाहिँ पटक्कै पनि नभुल्नुहोला। क्वेसनको एन्सर त अनिवार्य गरौँ कमेन्ट है। अर्को प्रश्नमा जाउँ। नेपालभित्र फेला परेको मातृत्व र पितृत्वको ठेगाना नभएको प्रत्येक नाबालक निजको आमा वा बुबा फेला नपरेसम्म डडड का आधारमा नेपालको नागरिक मानिन्छ भनेको छ। अप्सन एमा जन्म छ, अप्सन बीमा वंशज, अप्सन सीमा अङ्गीकृत, अप्सन डीमा समानार्थ। नेपालभित्र फेला परेको मातृत्व र पितृत्वको ठेगाना नभएको प्रत्येक नाबालक निजको आमा वा बुवा फेला नपरेसम्म डडड आधारमा नेपालको नागरिक मानिनेछ भनिएको छ। हो, अब तपाईको नागरिकता भनेको त तपाईको वंशजको आधारमा हुने भइहाल्यो मुख्य है। के त वंशजको आधारमा नागरिकता, त्यो नागरिक मानिनेछ। नागरिकता उसलाई के गरिन्छ त? वंशजको आधारमा नागरिकता दिइन्छ। पछि यसको बुबा आमा फेला पऱ्यो भने बुबा वंशज भए, वैवाहिक भएर आए, अङ्गीकृत भइहाल्यो। हो, नागरिकता के को आधारमा त? वंशजको आधारमा दिइन्छ। अर्को प्रश्नमा जाउँ। वंशज भइहाल्यो अप्सन बी। अर्को प्रश्न, नेपाली नागरिकसँग विवाह गर्न विदेशी महिलाले कस्तो प्रकारको नागरिकता प्राप्त गर्दछिन्? नेपाली नागरिकसँग विवाह गर्ने विदेशी महिलाले कस्तो प्रकारको नागरिकता प्राप्त गर्दछिन् भनेको छ। अप्सन एमा गैर आवासीय, अप्सन बीमा वंशज, अप्सन सीमा अङ्गीकृत, अप्सन डीमा समानार्थ। हो, गैर आवासीय, वंशज, अङ्गीकृत, समानार्थ भनेपछि नेपाली नागरिकसँग विवाह गर्ने विदेशी महिलाले कस्तो प्रकारको नागरिकता प्राप्त गर्दछिन् त? उनले कस्तो प्रकारको नागरिकता प्राप्त गर्दछिन्? अप्सन सी अङ्गीकृत नागरिकता प्राप्त गर्छिन्। कस्तो? अङ्गीकृत। विदेशी महिलाले नेपाली नागरिकसँग विवाह गरे उनले कस्तो नागरिकता प्राप्त गर्दछिन्? अङ्गीकृत, अप्सन सी। अर्को प्रश्नमा जाउँ। यहाँ जोडा मिलाऊ भनेको छ। 2072 सालमा नेपालको संविधान जारी हुँदा कुन पदमा को को थिए सही जोडा पहिचान गर्नुहोस्। संविधान जारी हुँदा नेपालको कुन पदमा को को व्यक्तिहरू थिए त्यो चाहिँ सही जोडा मिलाउनुहोस् भनेको छ। अब प्रधानमन्त्री को थिए? प्रधानमन्त्री थिए सुशील कोइराला, अप्सन डी सुशील कोइराला। राष्ट्रपति को थिए? डा रामवरण यादव, अप्सन सी। को थिए त? डाक्टर रामवरण यादव। सभामुख को थिए? सुभाष चन्द्र नेवाङ। संविधान मस्यौदा समितिको अध्यक्ष को थिए? संविधान मस्यौदाको समितिको अध्यक्ष कृष्णप्रसाद सिटौला थिए है। प्रधानमन्त्री सुशील कोइराला, राष्ट्रपति डा रामवरण यादव, सभामुख सुभाष चन्द्र नेवाङ, संविधान मस्यौदा समितिको अध्यक्ष कृष्णप्रसाद सिटौला। भनेपछि अब अप्सन कुन छ त? 1 को डी, 2 को सी, 3 को बी, 4 को ए। भनेपछि अप्सन ए राइट छ है, अप्सन ए सही रहेको छ। भिडियो कस्तो लागिराखेको छ सुझाव सल्लाह दिन नभुल्नुहोला, किनभने तपाईँको सुझाव सल्लाहले मलाई अझै भिडियोहरू ल्याउन प्रेरित गर्नेछ। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब अनिवार्य गर्नुहोला, भिडियोलाई लाइक गर्न नभुल्नुहोला, कमेन्ट त गर्नै नभुल्नुहोला। अर्को प्रश्नमा जाउँ। नागरिकता सम्बन्धी विधेयक कहिले प्रमाणीकरण गरियो? के त नागरिकता सम्बन्धी विधेयक कहिले प्रमाणीकरण गरियो भनेको छ। अप्सन एमा 2080 जेठ 12, अप्सन बीमा 2080 जेठ 14, अप्सन सीमा 2080 जेठ 16, अप्सन डीमा 2080 जेठ 17। यस प्रश्नको सही एन्सर के हो त? 2080 जेठ 17।
2080 जेठ 17 भनेपछि अप्सन के भयो त? डी भयो, 2080 जेठ 17। एकदम यो महत्त्वपूर्ण छ। अहिले जुन जन्मको आधारमा नागरिकता प्रदान गरिँदैछ, अलिकति विवादमा पनि आउनुभएको थियो। को आउनुभएको थियो त? राष्ट्रपतिजी आउनुभएको थियो। यो एकदम के छ त? भिआइबिए छ हो। नागरिकता सम्बन्धी विधेयक प्रमाणीकरण यो चाहिँ 2080 जेठ 17मा गरिएको थियो। त्यति बेला राष्ट्रपति केमा आउनुभयो त? अलिकति विवादमा आउनुभएको थियो। यो क्वेसन एकदम भिआइबिए छ, यो पनि महत्त्वपूर्ण छ। अर्को प्रश्नमा जाउँ। अब कहिले प्रमाणीकरण गरिएको थियो यो कुरा पनि थाहा पाइराख्नुहोला। अर्को प्रश्नमा जाउँ। 2072 सालमा जारी भएको नेपालको संविधानमा कति सांसदले हस्ताक्षर गरेका थिए? 2072 सालमा जारी भएको नेपालको संविधानमा कति सांसदले हस्ताक्षर गरेका थिए? अप्सन एमा 507, अप्सन बीमा 525, अप्सन सीमा 532, अप्सन डीमा 537। कतिजनाले हस्ताक्षर गरेको थियो भन्ने भनिएको छ यहाँ। 537 जनाले हस्ताक्षर गरेका थिए नेपालको संविधान 2072 जारी गर्ने बेला हो। 537 जनाले हस्ताक्षर गरेका थिए। 507 जनाले संविधानको पक्षमा मतदान गरेका थिए। 500 कति त? 7 जनाले संविधानको पक्षमा मतदान गरेका थिए हो। हस्ताक्षर गर्ने 537 जना भइहाले, तर पक्षमा मतदान गर्ने 507 जना हुन् भने विपक्षमा मतदान गर्ने 25 जना रहेका थिए। यो कुरा पनि थाहा पाइराख्नुहोला। भिडियो कस्तो लागिराखेको छ सुझाव सल्लाह दिन नभुल्नुहोला। अर्को प्रश्नमा जाउँ। 2072 सालमा जारी गरिएको संविधानको वास्तविक नाम के हो? 2072 सालमा जारी गरिएको संविधानको वास्तविक नाम के हो? अब यहाँनिर झुक्किनुहुन्छ होला तपाईँ। पहिलोमा रहेको छ नेपालको अन्तिम संविधान 2072, दोस्रोमा नेपालको संविधान 2072, नेपालको अन्तिम संविधान नेपालको संविधान 2072 सालमा जारी गरिएको संविधानको वास्तविक नाम के हो? नेपालको संविधान 2072 भन्ने बित्तिकै कोही झुक्किन्छन् हो। वास्तविक नाम के हो भनेको छ। वास्तविक नाम के रहेको छ त? अहिले जुन प्रचलनमा आएको संविधान छ सातौँ संविधान हो। कुन आएको छ त? सातौँ संविधान, जुन 2072 सालमा जारी भएको थियो। वास्तविक नाम यसको रहेको छ नेपालको संविधान। वास्तविक नाम रहेको छ नेपालको संविधान। अप्सन डी सातौँ संविधान हो। संविधान सभाबाट यो के भएको? जारी भएको हो। कहिले जारी भएको? 2072 सालमा जारी भएको हो। वास्तविक नाम नेपालको संविधान रहेको छ। अर्को प्रश्नमा जाउँ। अर्को प्रश्नमा जोडा मिलाउनुहोस् भनेको छ। अब जोडा मिलाउँ है। जोडा मिलाउने मौलिक हकको जोडा मिलाउने कुरा गरिएको छ। मौलिक हक नेपालको संविधानको भाग 3 मा भनेपछि 16 देखि 46 सम्म मौलिक हकको व्यवस्था गरिएको छ। भाग 3 मा 16 देखि 46 सम्म मौलिक हकको व्यवस्था गरिएको छ। 31वटा मौलिक हक रहेका छन्। कति रहेका छन्? 31वटा मौलिक हक रहेको छ है। यो कुरा तपाईँले मौलिक हक 31वटा पुरा याद गर्नुपर्ने हुन्छ, याद हुनुपर्ने हुन्छ। सूत्रको आधारमा याद गर्न सक्नुहुन्छ। सूत्रको आधारमा तपाईँ एउटा स्टोरी लिङ्क गरेर पनि याद गर्न सक्नुहुन्छ, एउटा इमेजिनेसन गरेर एउटा चित्रको आधारमा तपाईँले आफ्नो दिमागमा फिट गरेर पनि याद गर्न सक्नुहुन्छ। तर यसलाई याद भने तपाईँले पटक्कै गरेको हुनुपर्छ। इक्जाममा अनिवार्य महत्त्वपूर्ण उत्तिकै छ। नेपालको मौलिक हक 31वटा छन्। भाग 3 मा 16 देखि 46 सम्म मौलिक हकको व्यवस्था गरिएको छ। तपाईँले याद गर्ने सूत्र यदि तपाईँलाई थाहा छैन भने कमेन्टमा लेख्नुहोस्, म त्यही तपाईँको कमेन्टमै छोडिदिनेछु। कसरी याद गर्ने म तपाईँलाई त्यही टिप्स दिनेछु। अब एकमा सञ्चारको हक, सञ्चारको हक, सञ्चारको हक धारा कतिमा? सञ्चारको हक धारा 29, धारा 29 मा सञ्चारको हक रहेको छ। गोपनीयताको हक, गोपनीयताको हक धारा 28 मा, गोपनीयताको हक धारा 28 मा। न्याय सम्बन्धी हक, न्याय सम्बन्धी हक धारा 20 मा, न्याय सम्बन्धी हक धारा 20 मा। स्वास्थ्य सम्बन्धी हक, स्वास्थ्य सम्बन्धी हक धारा 35 मा, स्वास्थ्य सम्बन्धी हक धारा 35 मा। स्वच्छ वातावरणको हक, स्वच्छ वातावरणको हक धारा 30 मा, स्वच्छ वातावरणको हक धारा 30 मा। सञ्चारको हक धारा 29 मा। गोपनीयताको हक, गोपनीयताको हक धारा 28 मा। न्यायिक सम्बन्धी हक धारा 20 मा।
स्वास्थ्य सम्बन्धी हक धारा 35मा, स्वच्छ वातावरणको हक धारा 30मा। भनेपछि अप्सन 1 को बी, 2 को डी, 3 को ए, 4 को ई, 5 को C. Option B right answer, option B right answer. अर्को प्रश्नमा जाउँ। भिडियो कस्तो लागिराखेको छ? सुझाव, सल्लाह, कमेन्ट, भिडियोलाई लाइक, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब र भिडियोलाई सेयर गर्न पनि नभुल्नुहोला। अर्को प्रश्नमा जाउँ। अब नेपालको सार्वभौम सत्ता, भौगोलिक अखण्डता, राष्ट्रियता वा स्वाधीनतामा गम्भीर असर पर्ने किसिमको कार्य कुनै प्रदेशले गरेमा राष्ट्रपतिले त्यस्तो प्रदेश मन्त्री परिषदलाई आवश्यकता अनुसार सचेत गराउन एवं प्रदेश मन्त्री परिषद र प्रदेश सभालाई बढीमा कति महिनासम्म निलम्बन गर्ने वा विघटन गर्न सक्ने व्यवस्था छ? नेपालको सार्वभौम सत्ता, भौगोलिक अखण्डता, राष्ट्रियता वा स्वाधीनतामा गम्भीर असर पर्ने किसिमको कार्य कुनै प्रदेशले गरेमा राष्ट्रपतिले त्यस्तो प्रदेश मन्त्री परिषदलाई आवश्यकता अनुसार सचेत गराउन एवं प्रदेश मन्त्री परिषद र प्रदेश सभालाई बढीमा कति महिनासम्म निलम्बन गर्ने वा विघटन गर्न सक्ने व्यवस्था छ भनेको छ। कसले गर्छन् त? राष्ट्रपतिले हो। यसको अप्सन सही कुन रहेको छ? 6 महिना। बढीमा कति त? 6 महिनासम्म निलम्बन वा विघटन गर्न सक्ने व्यवस्था छ, राष्ट्रपतिले गर्ने व्यवस्था छ। प्रदेशलाई राष्ट्रपतिले हुप लाउन सक्नुहुन्छ, यो कुरा थाहा पाइराख्नुहोला। अर्को प्रश्नमा जाउँ। प्रदेश र स्थानीय तहले प्राप्त गर्ने वित्तीय हस्तान्तरणको परिमाण कसको सिफारिस बमोजिम हुनेछ? प्रश्न के रहेको छ? प्रदेश र स्थानीय तहले प्राप्त गर्ने वित्तीय हस्तान्तरणको परिमाण कसको सिफारिस बमोजिम हुनेछ भनेको छ। अप्सन एमा राष्ट्रिय प्राकृतिक स्रोत र वित्तीय आयोग, मन्त्री परिषदको सिफारिस बमोजिम, अर्थ मन्त्रालयको सिफारिस बमोजिम, स्थानीय तह र प्रदेशको स्वमूल्याङ्कन बमोजिम। भनेपछि यसको सही आन्सर के हुन्छ त? अप्सन ए रहेको छ, राष्ट्रिय प्राकृतिक स्रोत र वित्तीय आयोग। राष्ट्रिय प्राकृतिक स्रोत र वित्तीय आयोग हस्तान्तरणको परिमाण सिफारिस बमोजिम हुनेछ प्रदेश र स्थानीय तहको प्राप्त वित्तीय विवरण है। अर्को प्रश्नमा जाउँ। वर्तमान संविधान अनुसार वैदेशिक सहायता ऋण लिने अधिकार कसको हुन्छ? वर्तमान संविधान अनुसार वैदेशिक सहायता ऋण लिने अधिकार कसको हुन्छ? अप्सन एमा नेपाल राष्ट्र ब्याङ्क, बीमा सङ्घीय सरकार, सीमा सङ्घीय सरकार र प्रदेश सरकार, डीमा सङ्घ प्रदेश र स्थानीय सरकार। वर्तमान संविधान अनुसार वैदेशिक सहायता ऋण लिने अधिकार कसको हुन्छ भनेको छ। कुन सरकारको मात्रै हुन्छ? यो सङ्घीय सरकारले मात्रै लिन पाउँछ। कसले लिन पाउँछ? सङ्घीय सरकारले मात्रै लिन पाउँछ। प्रदेश र स्थानीय तहले पनि पाउँदैनन् यो कुरा। वैदेशिक सहायता लिने अधिकार प्रदेश सरकार र स्थानीय सरकारले पाउँदैनन्, सङ्घीय सरकारले मात्रै पाउँछ। अर्को प्रश्नमा जाउँ। यहाँ पनि जोडा मिलाउनुहोस् भनेको छ। यहाँ अधिकारको सूचीहरू दिएको छ, अधिकारको सूचीहरू दिएको छ। नेपालको संविधानमा 9वटा अनुसूचीको व्यवस्था गरिएको छ है। नेपालको संविधानमा कतिवटा त? 9वटा अनुसूचीको व्यवस्था गरिएको छ। यहाँ तपाईहरुको अनुसूचीको व्यवस्था गरिएको छ। अब यहाँ अधिकारको सूचीहरू दिएको छ। पहिलोमा रहेको छ एकमा सङ्घको अधिकारको सूची। सङ्घको अधिकारको सूची अनुसूची 5 मा छ। प्रदेशको अधिकारको सूची, प्रदेशको अधिकारको सूची अनुसूची बीमा छ, अनुसूची 6। स्थानीय तहको अधिकारको सूची अनुसूची 8। सङ्घ र प्रदेशको साझा अधिकारको सूची अनुसूची 7। सङ्घ र प्रदेश, सङ्घ प्रदेश र स्थानीय तहको साझा अधिकारको सूची अनुसूची कतिमा त? 9 मा छ। यो कुरा पनि एकदम इम्पोर्टेन्ट छ, थाहा पाइराख्नु होला। अब तपाईको 5, 6 त्यसभन्दा पछि 8 मिलेर अनुसूची 9 बनेको छ। साझा अधिकारको अनुसूची रहेको छ अनुसूची 9। यो कुरा पनि थाहा पाइराख्नु होला। अब अप्सन कुन सही छ भने 1 को ए, 2 को बी, 3 को सी, 4 को के छ त? 1 को ए, 2 को बी, 3 को डी, 4 को सी, 5 को ई भनेपछि अप्सन बी ठिक छ।
अर्को प्रश्नमा जाउँ। नेपालको संविधानले असंशोधनीय भनी उल्लेख गरिएको विषय कति छन्? असंशोधनीय भनी उल्लेख गरिएको विषय कति छन् नेपालको संविधानले? अब विषय चारवटा रहेका छन्। कतिवटा विषय रहेछन् त? चारवटा असंशोधनीय छन् भनेका छन्। हो, सबैभन्दा के थाहा पाउनु पर्यो भने।